नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो नयाँ अर्को भिडियोमा। आज चाहिँ धेरै समय बाद मेरो बुढाले चाहिँ मलाई घुमाउन लैजानुहुन्छ भन्ने भएर म चाहिँ अनि छिटो छिटो तयार हुँदैछु। अनि बुढालाई त्यही पनि घुमाउन लैजाने मन त कहाँ थियो र, त्यही पनि मैले कर गरेर लैजानु हुनुहुन्छ। अनि म चाहिँ कुर्ताहरू लाएर रेडी हुँदैछु, कपाल सपाल कोरेर। अनि बुढा चाहिँ उता अल्छी मानेर उता बस्दै हुनुहुन्छ। म पनि त्यही पनि मैले हिँड्नु न हिँड्नु भनेर अनि कर गरेर हिँड्दैछु। मेरो चाहिँ आजभोलि यति धेरै कपाल झर्छ कि म त तक्लो हुन लागिसक्यो। अनि किन किन मेरो कपाल धेरै झर्छ आजभोलि, यसो तपाईहरुलाई थाहा छ भने टिप्स दिनु होला साथीहरू हैन। अनि म चाहिँ कपाल सपाल कोर्छु अनि चिरच्याट्ट भएर बाहिर निस्किन्छु भनेको। साथीहरू, म बोल्न थालेपछि चाहिँ अनि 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 मात्रै चाहिँ किन धेरै आउँछ कि, नबोलौँ अनि अनि नभनौँ भन्यो भने खालि अनि मात्रै भन्न मात्रै आउँछ कि। अनि सो प्लिज माइन्ड नगरिदिनु होला। मलाई चाहिँ यो कुर्ता चाहिँ अलिक कम्फर्टेबल चाहिँ लागिरहेको थिएन, त्यही भएर नि मैले तानतुन गरेर लाउँदैछु। भए पनि यसो हुन्छ कि भनेको नहुने भयो। त्यही पनि मैले मोइस्चराइजरहरू अलिअलि लाएर धस्दैछु। छोरी मान्छे भएपछि अलिकति ब्युटिफुल त देख्नु परिहाल्यो नि होइन भनेर फेरि लाउँदैछु। अनि लास्टमा के हुन्छ, फेरि अनि भनिहालेँ क्या, अनि नभनौँ भनेको अनि भनिहाल्छ कि मैले भन्दै नभन्दै मैले चाहिँ मलाई त्यो कुर्ता कम्फर्टेबल नलागेर मैले चाहिँ सर्ट लाएर हिँड्यो। अनि मेरो बुढाले चाहिँ बाइक निकाल्नु भयो गेटबाट। हामी चाहिँ रुममा बस्छौँ त, अनि त्यही भएर अनि अलिक गाह्रै छ बस्नुलाई। यो चाहिँ हेटौडा बजार हो, बजार भन्दा नि अलि यताको गल्ली हो। हामी चाहिँ ठ्याक्कै बजारमा चाहिँ बस्दैन। अनि यो चाहिँ बजार भन्नु मतलब यो चाहिँ भुटनदेवी रोड भन्दा नि हुन्छ। अनि हामी चाहिँ आज पुष्पलाल पार्कमा घुम्न भनेर गएकै थियो। त्यहाँ चाहिँ कति राम्रो फुलहरू फुलेर बसिरहेको थियो, रातो रातो फुलहरू। मलाई टिप्न मन लागिरहेको थियो, तर टिप्यो भने त्यहाँनिर 1000 रुपियाँ कि 500 फाइन पर्छ भन्ने भएर मैले चाहिँ टिपेन। अनि हेरेर मात्रै हिँड्दैछु। अनि यहाँ चिसो पानीको पनि व्यवस्था गरेर रहेछ, पहिले चाहिँ त्यसरी थिएन, तर फ्रिजकै जस्तो चिसो पानी रहेछ। फेरि फुलको पालि आयो, मैले फेरि फुल हेऱ्यो, टिपौँ टिपौँ त लागिरहेको थियो, हो फेरि 500 रुपियाँ त्यसै जाला भने जस्तो भयो। यो चाहिँ अनि हाम्रो हेटौडाको फेवाताल हो साथीहरू। डुङ्गा खेल्नु मन छ भने हाम्रो हेटौडाको फेवाताल घुम्न आउनु होला। बुढालाई एउटा फोटो खिचिदिनु भनेको भिडियो खिच्नु भइरहेको रहेछ। अनि म चाहिँ नाचिदिएँ एकचोटि, थुन्चिक थुन्चिक गरेर नाचिदिएँ। अनि यो भित्र चाहिँ यो पुष्पलाल पार्कभित्र चाहिँ यो तालभित्र चाहिँ, ताल भनौँ कि अब के भनौँ, अब यो पोखरी जस्तो छ, पोखरी भनौँ न। यसमा चाहिँ थुप्रो माछाहरू हुन्छ। हामी पहिला जाँदा चाहिँ धेरै ठुल्ठुलो माछा थियो, अहिले चाहिँ छैन रहेछ। यो यहाँभित्रको माछा खाँदैन भन्ने चाहिँ सुनेको थिएँ, तर खान्छ कि के हो। तर आजभोलि त सानो सानो रहेछ। पहेँलो रातोवाला चाहिँ खाँदैन होला, यो कालो कालोवाला खान्छ होला माछा चाहिँ, किन नखानु माछा भएपछि। हामी धेरै बेर त्यहाँ रोकेर बसेन धेरै। अनि मलाई एकदम कुइकुइ भइसकेको थियो भोक लागेर। अनि यो चाहिँ फर्केर आउँदाखेरि बुद्ध चोकको भिडियो ल्याएको थिएँ मैले अलिकति। यो चाहिँ हेटौडाको बस पार्क हो साथीहरू।